सांसदको रूपमा योभन्दा अगाडि गरेको जुन अनुभवहरू छ त्यो अनुभव लिएर नयाँ आएको साथीहरूसँग मिलेर काम गर्न चाहन्छु। पार्लियामेन्टलाई पार्लियामेन्टको रोलमा जस्तो लिएर जानुपर्ने हो, पटक्कै लिएर जान सकिएको छैन। क्रस पार्टी काम गर्ने हामी कहाँ प्रचलनै छैन। एक प्रकारले भन्यो भने आज सबै साथीहरू देख्छु म, नयाँ उत्साह हुन्छ। हामी कहाँ व्हिपको यति गलत प्रयोग भएको छ, अभ्यास भएको छ र सांसदहरू चाहिँ एउटा विधायकको रूपमा आफ्नो भूमिका निर्वाह गर्ने कुरामा हामी एकदम कमजोर भएका छौँ, हुन्छौँ, चुक्छौँ। अलि पछाडि कस्तो हुन्छ भने एकदमै एकदमै यान्त्रिक जस्तो हुन्छ। सरकार पक्ष एक ठाउँमा, प्रतिपक्ष एक ठाउँमा, अनि हामी क्रस पार्टी काम गर्दैनौँ। थुप्रै नयाँ साथीहरू आउनुभएको छ, मेरो पार्टीमा हुनुहुन्छ, अरू पार्टीमा हुनुहुन्छ, उहाँहरूलाई देखिरहेको छु, आज देखेर एकदम उत्साहित छु। अब मसँग केही अनुभव पनि भयो, म उहाँहरूसँग मिलेर यो पार्लियामेन्टले नै गर्नुपर्ने केही फङ्सन्सहरू छ, हामीले गर्नै नसकेको, यो राजनीतिको केन्द्र पार्लियामेन्टलाई बनाउनु पर्नेछ, त्यसमा काम गर्न चाहन्छु। मलाई के विश्वास छ भने नयाँ आउनुभएको साथीहरू ओपन हुनुहुन्छ र यो विषयमा काम गर्न तयार हुनुहुन्छ भन्ने मेरो अपेक्षा त्यो छ।
गर्न नसकेका।
मङ्सिर 4 मा सम्पन्न निर्वाचन पछिको प्रतिनिधि सभाको सदस्यका रूपमा आज सबै माननीय सदस्यहरूले सपथ ग्रहण गर्नुभएको छ र म पहिलोपटक सांसदको रूपमा शपथ लिएर तपाईँहरूको सामुन्ने उपस्थित छु। शपथ लिँदै गर्दाखेरि मैले अक्षरहरू पढ्दै गर्दाखेरि लेखिएका जे अक्षरहरू थिए ती अक्षरमा म केन्द्रित थिएँ, शब्द बोल्दै गर्दा त्यहाँ केन्द्रित थिएँ। तर मेरो मस्तिष्कमा चाहिँ आजको दिन अथवा यो लोकतान्त्रिक पद्धति ल्याउन योगदान गरेका शहीदहरू म सम्झिरहेको थिएँ। मलाई बडा भावुकता फिल भइरहेको थियो। हामी कति शपथका अक्षरहरू पढ्दै गर्दाखेरि ती अक्षरमा लेखिएका भावनालाई कार्यान्वयन गर्न कति धेरै जिम्मेवार बन्न सक्नुपर्दछ, कति धेरै गम्भीर बन्न सक्नुपर्दछ, कति धेरै इमान्दार बन्न सक्नुपर्दछ भन्ने भावुकता चाहिँ मलाई आइरहेको थियो।
मोबाइल अगाडि पुग्छु। बोल न, अघि जान्छ सबै।
मैले सँगै काम गरेका साथीहरूको शहादतलाई पनि सम्झेँ, मेहनत गरेर खटेर देशभरिबाट लोकतन्त्र स्थापित गर्न लाग्नुभएका व्यक्तित्वहरूलाई पनि सम्झेँ, मलाई जन्म दिने मेरो स्वर्गीय आमा स्वर्गीय बाबालाई पनि अहिले सम्झेँ। अघि एकजना साथीले भन्दै हुन्थ्यो हिजो जन्मदिन भनेर अमृतजीले, जन्मदिनकै सेरोफेरोमा मैले चाहिँ एउटा राजनीतिक रूपमा एउटा जन्म अनुभूति गरेको, संसदमा उभिँदै गर्दाखेरि मैले त्यो महसुस गरेँ र त्यो महसुस गर्दै गर्दाखेरि चाहिँ मैले एउटा जिम्मेवारीपूर्वक मैले मतदाताको बिचमा जे भनेको थिएँ कि म निर्वाचित भएर गएपछि सबै कुरा गर्छु भन्दिनँ, तर म जे गर्छु इमान्दारितापूर्वक गर्छु भनेको थिएँ र मैले इमान्दारिता, इमान्दारिता र इमान्दारितापूर्वक मैले कार्य गर्नुपर्छ।
नयाँ नै अनुभूति भइराखेको छ। अब व्यक्तिको रूपमा निरन्तरता जस्तो भए पनि यसलाई नयाँ जिम्मेवारीकै रूपमा हामीले ग्रहण गरिराखेका छौँ, किनकि बदलिएको परिस्थितिमा जनताका बदलिएका आकाङ्क्षाहरू, जनताका बदलिएका अपेक्षाहरू को आधारमा हामीले हाम्रो जिम्मेवारीलाई निर्धारण गर्नुपर्ने हुन्छ। यस अर्थमा अब व्यक्तिको रूपमा जिम्मेवारी निरन्तरता जस्तो देखिए पनि यसलाई नयाँ जिम्मेवारीको अर्थमा हामीले ग्रहण गरिराखेका छौँ र नयाँ जिम्मेवारी बोधका साथ हामी यहाँ प्रवेश गरिराखेका छौँ। अब जहाँसम्म हाम्रा एजेन्डा भनेका आजका मुलुकका एजेन्डा हुन्। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सुदृढ गर्नुपर्ने आजको आवश्यकता छ। त्यसको निम्ति अब राजनीतिक स्थिरता स्वाभाविक ढङ्गले एउटा प्राथमिकता बन्न पुग्छ। मुलुकको आर्थिक अवस्थामा सुधार अहिलेको अर्को महत्त्वपूर्ण एजेन्डा बन्न पुगिराखेको छ। अब यो सबै खालका मान्छेलाई मुलुकको आजको अन्तर्राष्ट्रिय राजनीतिको परिदृश्यभित्र नेपालको भूमिका कहाँनिर हुन्छ भन्ने कुराहरू पनि मान्छेमा विभिन्न जिज्ञासाहरू छन्। यो स्थितिमा पनि एउटा सन्तुलित र जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुपर्ने छ नेपालले। यी सबै काम गर्नको लागि सुशासन अपरिहार्य शर्त बन्न पुगिराखेको छ र यी सबै कुरामा नयाँ जनतामा एउटा नयाँ आशा र विश्वासलाई जागृत गरेर जनता स्वयंलाई पनि यो महान अभियानमा सहभागी गराएर सँगसँगै लैजानुपर्ने आजको आवश्यकतालाई ध्यानमा राखेर यही वरिपरि हामीले हाम्रा जिम्मेवारीहरूलाई निर्धारण गर्छौँ।
अब यति
पहिलो अनुभव एकदम जिम्मेवारी बोध भएको र एकदमै अनौठो अनुभव त भयो, तर एकदम जिम्मेवारी बोध भए जस्तो महसुस भयो।
राष्ट्रपतिको सवालमा तपाईँको धारणा के हो? पार्टीको धारणा के हो?
राष्ट्रपतिको सवालमा हामीले वास्तवमा भन्ने हो भने हाम्रो अवधारणाको राष्ट्रपति त नन पार्टिसन नै हो, राजनीतिभन्दा बाहिर रहेकै हो। तर हामीले त्यसो भनिरहँदा त्यो परिकल्पना एउटा शासकीय स्वरूपको परिकल्पनाको कुराकानी गर्नुपर्ने हुन्छ। त्यस ढङ्गमा अब एउटा स्वच्छ छवि भएको मान्छे हुनुपर्छ भन्ने हाम्रो धारणा रहि नै आएको हो। तर अहिले यसबारेमा पनि अब भएका अहिले जति पनि राष्ट्रपतिका लागि दावेदारहरू जुन देखिएका छन् उहाँहरूप्रति हामीले धारणा बनाउन पाइसकेका छैनौँ। सायद अब छलफल हामी
तर तपाईँभन्दा
जसरी जनता र नागरिकप्रति जसरी अहिले राज्यबाट जुन दमन भएको छ, अहिले पनि हामीले संविधानमा लेखेका कुरालाई हामीले लागू गर्न सकिरहेका छैनौँ। स्वास्थ्यको कुरा छ, रोजगारीको कुरा छ, शिक्षाका कुराहरू छन्, यिनीहरूलाई अब संस्थागत रूपमा नीति बनाएर यसलाई कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्नका लागि सदनबाट आवाज अगाडि बढ्छ।
जस्तो पटक भन्दै आएका छौँ, यहाँ चाहिँ पुगेर शिक्षा, स्वास्थ्य, रोजगारी, किसानको मुद्दालाई सम्बोधन कसरी गर्न सकिन्छ कुरा गर्छौँ।
कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ? सरकार गठन प्रक्रिया कसरी अगाडि बढ्नुपर्छ? देशको राजनीति कसरी अगाडि बढ्नुपर्छ?
अब सरकार गठन प्रक्रिया आजबाट खास गरी सुरु हुने हो सपथ ग्रहण पछि, होइन? अब त्यसमा चाहिँ सकारात्मक रूपमा हामी पनि अब समावेश हुने वातावरण तयार हुँदैछ, त्यसमा हामी सकारात्मक पनि छौँ। किनभने सरकारमा पुगेरै आफ्नो माग पुरा गर्न सकिन्छ र त्यहाँ पुगेर चाहिँ हामी इमान्दारीपूर्वक जनतासँग गरेका प्रतिबद्धता हामीलाई पुरा गर्ने